नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनुहोला।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ आइकार V23 को बारेमा। यो गाडीको बारेमा हामीले चर्चा किन गर्न गएका हो भने यो गाडी अहिले हेर्ने हो भने अहिलेको समयमा विश्वभरिमै निकै चर्चा कमाइरहेको छ, किनभने यसको डिजाइन, यसको पर्फर्मेन्स, यसलाई गर्न सक्ने मोडिफिकेसनदेखि लिएर यसको रेन्जदेखि लिएर र विभिन्न प्रकारका भेरिएन्टदेखि लिएर र अर्को भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा यो नेपालमा पनि आउन लागिसकेको छ। किनभने 3-4 महिना अगाडि यसको एउटा लेयर नेपालमा ल्याएर आधिकारिक रूपमा चाहिँ नेपाल आउँछ भनेर सोकेस गरिसकेको थियो, लन्च गरिसकेको थियो। पैसा भने नभने पनि, मूल्य नभने पनि मूल्य भने कति पर्न जान्छ यो हामीले पत्ता लगाइसकेका छौँ। र यो गाडी भने अब नेपालमा 2-3 हप्तामै बिक्री वितरण हुन लागेको कारणले गर्दाखेरि यसको बारेमा कुरा गर्न जाँदैछौँ। र अहिले चाहिँ विश्वमा अलिकति ध्यान सबैको अगाडि तान्न खोजेको छ यो गाडीले, किनभनेदेखि चाहिँ यो गाडीमा एउटा नयाँ टेक्नोलोजी आएको छ, त्यो रहेको छ ब्याट्री स्वापिङ। त्यो भनेको चाहिँ हामीले नेपालमा पनि अहिले स्कुटर देखिरहेछौँ, काठमाडौँको विभिन्न स्थानमा हामीले देखिरहेका छौँ कि ब्याट्री स्वापिङ जुन चाहिँ जाने ब्याट्री आफ्नो स्कुटरबाट ब्याट्री झिक्ने र चार्ज भएको ब्याट्री राख्ने, कुनै पनि चार्ज गर्नको लागि समय खेर नफाल्ने त्यस्तो टेक्नोलोजी यो गाडीमा आएको छ।
जुन चाहिँ हामीले
तर विडम्बना के छ भने नेपालमा आउने आइकार V23 मा चाहिँ यो टेक्नोलोजी नभएको जानकारी हामीले पाएका छौँ र चाइनामा र विश्वभरमा बिस्तारै बिस्तारै त्यो पनि सायद फैलिन्छ होला र आउँछ होला, नेपालमा पनि चाँडै आउँछ होला। तर आज भने हामी आइकार V23 को बारेमा कुरा गर्न जाँदैछौँ। निकै नै राम्रो गाडी र हामीले पनि एकपल्ट टेस्ट ड्राइभ गर्न पाएका थियौँ र गाडी कस्तो के कस्तो छ यसको बारेमा पनि हामी तपाईँहरूमाझ र मूल्यको बारेमा र सबै कुरा जानकारी दिन जाँदैछौँ। अब चिनिया ब्रान्ड चेरीको स्वामित्वमा रहेको आइकार ब्रान्डमा चाहिँ चर्चा कमाइरहेको मोडल हो V23। अब किन भनेदेखि यसको स्वापिङ गर्न मिल्ने टेक्नोलोजी, ब्याट्री जुन स्वापिङ गर्न मिल्छ त्यसकोले गर्दाखेरि हो। र आइकार V23 को कुरा गर्नुपर्दा, यसको डिजाइनको कुरा गर्नुपर्दा एउटा एकदम रगेड डिजाइन र अफ रोड एस्थेटिक र सार्प बडी लाइनको कारणले पनि यो गाडी हेर्दा एकदम निकै नै आकर्षक देखिन्छ र धेरै जस्तो अलिकति यङ उमेरको र जसलाई चाहिँ एसयुभी, प्रपर एसयुभी, अलिकति जुन बक्सी टाइपको र अलिकति भिन्टेज टाइपको पुरानो टाइपको एसयुभी को रहर छ भने पनि यसले मेटाउन सक्छ। किनभने हामीले यो गाडी हेर्दाखेरि चाहिँ अलिकति अगाडि बाँड्दाखेरि पुरानो जस्तो, पछाडि हेर्दाखेरि नयाँ एसयुभी जस्तो, साइडबाट हेर्दा अर्कै टाइपको रहेको कारणले गर्दाखेरि यो चाहिँ गाडी एकदमै आकर्षक रहेको छ। र अर्को राम्रो पक्ष भने के भनेदेखि यो गाडी हेर्दाखेरि चाहिँ अलिकति हाइट ठुलो भएका कारणले गर्दाखेरि प्रपर एसयुभी नै हुन्छ। किनभने हामीले कतिवटा एसयुभी देखिरहेका छौँ कि एसयुभी भन्छन् तर प्रपर एसयुभी नहुने र अलिकति एरोडाइनामिकलाई ध्यानमा राखेर अलिकति मोडर्न बनाइएको छ। तर यो भने चाहिँ अलिकति बक्सी डिजाइनमा प्रपर एसयुभी नै रहेको छ। लाइफस्टाइल अफ रोड एसयुभी डिजाइनमा तयार भएको गाडीले धेरै युवा ग्राहकको ध्यान तान्ने देखिएको छ। नेपालमा पनि यसको बुकिङ खुल्ला गरेको थियो र त्यो बुकिङमा हामीले जानकारी पाए अनुसार 25 देखि 40 वर्ष उमेरको समूहले चाहिँ आइकार V23 लाई धेरैले मन पराएको र धेरैले बुकिङ गरेको पनि हामीले जानकारी पाएका छौँ। र त्यस्तै यसको अर्को राम्रो र बलियो पक्ष भनेको चाहिँ 100 किलोवाट आवरको रियर व्हिल ड्राइभ मोटर दिएको छ। अब यसमा पनि रियर व्हिल ड्राइभ भएपछि अलिकति अफ रोड गर्न पनि राम्रो हुन्छ। हुन त फोर व्हिल र अल व्हिल ड्राइभ जस्तो रियर व्हिलले त गर्दैन, तर फ्रन्ट व्हिल ड्राइभ भन्दा चाहिँ रियर व्हिल ड्राइभ अलिकति राम्रो हो भन्ने कुरा हामीले पनि जानकारी पाएका छौँ र टेक्निकली हेर्ने हो भने पनि रियर व्हिल ड्राइभलाई अलिकति राम्रो मानिन्छ। र त्यही कारणले यो गाडीमा पनि हुन त चाइनामा अल व्हिल ड्राइभ पनि आएको छ, तर नेपालमा पनि अल व्हिल ड्राइभवाला चाहिँ नल्याउने भन्ने हामीले जानकारी पाएका छौँ, सूचना पाएका छौँ। तर नेपालमा भने 100 किलोवाट आवरको रियर व्हिल ड्राइभ पछाडिको चक्का घुम्नेवाला गाडी आउँछ भनेर हामीले जानकारी पाएका छौँ। र 100 किलोवाटमा आइसकेपछि के हुन्छ, यसको मूल्य पनि अलिकति कम पर्न जान्छ। र त्यस्तै यसको मोटरलाई पावर दिनको लागि चाहिँ 60 किलोवाट आवरको एलएफपी ब्याट्री दिएको छ। अब 60 किलोवाट आवरको ब्याट्री, यो ब्याट्री साइज पनि निकै ठुलो रहेको छ। तर यसले सिङ्गल चार्जमा भने 400 किलोमिटरको हाराहारीमा रेन्ज दिने अनुमान गरिएको छ। अब भन्न त यो CLTC range हो, जुन चाहिँ चाइनामा गरिएको रेन्ज हो। अब 400 भनेपछि चाहिँ हामीले सिधा के दिमागमा लगाउनु पर्छ भनेदेखि WLTP नभएका कारणले गर्दाखेरि यो 300 देखि 350 सम्मको रेन्ज हामीले हेर्न सक्छौँ। र अब रेन्ज भने चाहिँ जहिले पनि हामीले पहिला भिडियोहरूमा पनि भनेका थियौँ र अहिले पनि भनेका थियौँ, रेन्ज र माइलेज भनेको हामीले कसरी चलाउँछौँ, कहाँ चलाउँछौँ, कुन वातावरणमा चलाउँछौँ, कस्तो बाटोमा चलाउँछौँ र चालकले कसरी चलाइरहेको छ त्यसमा पनि भर पर्न जान्छ। र गाडीमा कति वजन छ, कतिजनाको वजन बसेको छ अथवा कति वजन बोकेर गाडीले हिँडेको छ त्यसमा पनि फरक पर्न जान्छ। तर यो गाडी V23 मा भने चाहिँ आधिकारिक रूपमा 400 किलोमिटर भनेर भनेको छ, तर 400 किलोमिटर चाहिँ दिँदैन। 400 किलोमिटर राम्रो तरिकाले अझै मजाले चलायो भने चाहिँ देला, नभए चाहिँ 300 देखि 350 हामीले अनुमान गर्न सक्छौँ। यो गाडीको एक्सटेरियरको पनि थोरै जानकारी दिँदा कस्तो देखिन्छ भनेर जानकारी दिँदाखेरि चाहिँ यो गाडीको फ्रन्टमा स्मोक्ड फ्रन्ट ग्रिल दिएको छ, जसमा चाहिँ त्यो ग्रिल हामीले हेर्दाखेरि चाहिँ अलिकति पुरानो डिजाइनको जस्तो पनि लाग्छ। कतिले चाहिँ बिजे एउटा चाइनिज गाडी रहेको छ, एसयुभी रहेको छ पुरानो, जुन चाहिँ वारमा युज भएको थियो त्यो गाडी जस्तो पनि भनेर भनेको छ। र त्यसमा चाहिँ राउन्ड हेडलाइट र स्क्वायर अफ फेस रहेको दिएको छ। हेडलाइट चाहिँ राउन्ड दिएको छ, तर लाइट भने चाहिँ स्क्वायर सेपमा दिएको छ र सबै एलइडी दिएको छ। र त्यस्तै आइकारले यसको छतमा luggage rack, hidden door handle, external storage container पनि दिएको छ। यो कारणले गर्दाखेरि चाहिँ यो गाडी हामीले पनि नेपालमा भन्दा पनि विदेशी च्यानलहरूमा हेर्दाखेरि चाहिँ यो गाडीलाई मजाले मोडिफाई गर्न सकिन्छ र कति कुराहरूमा चाहिँ यो अफरोड स्टाइल बनाइएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अफरोड जाँदाखेरि चाहिने सामानहरू अथवा क्याम्पिङ गर्न जाँदाखेरि चाहिने सामानहरू, त्यो धेरै सामानहरू चाहिँ हामीले यो गाडीमा फिक्स, फेरि अर्को पनि फिक्स गर्न सकिन्छ, राख्न सकिन्छ। र यसकै कारणले गर्दाखेरि पनि यो गाडीलाई चाहिँ प्योर अफरोडरको अलिकति झल्को दिन्छ, किनभने यो गाडीमा हामीले धेरै कुराहरू अफरोड गर्न सकिन्छ। हुन त नयाँ गाडी भएका कारणले गर्दाखेरि यसको एक्सेसरिजहरू नेपालमा उपलब्ध हुन्छ कि हुँदैन थाहा छैन, तर भयो भने चाहिँ हामीले चाइनाको भिडियोहरू हेर्दाखेरि चाहिँ यो गाडीलाई चाहिँ निकै आकर्षक बनाउन सकिन्छ। यो गाडीको इन्टेरियरको कुरा गर्नुपर्दा इन्टेरियरमा पनि क्वालकम स्न्यापड्रागन 8155, 8155, 8155 चिपको पावर भएको 15.4 इन्चको सेन्टर टच स्क्रिन दिएको छ, जुन चाहिँ ठुलो रहेको छ र स्न्यापड्रागन प्रयोग गरेका कारणले गर्दाखेरि अलिकति चलाउन पनि सजिलो हुने र अलिकति फास्ट पनि हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यस्तै इलेक्ट्रिकल्ली एडजस्टेबल र भेन्टिलेटेड फ्रन्ट सिट दिएको छ, जुन चाहिँ बाहिर प्यासेन्जर र चालक दुवैलाई सजिलो हुन्छ। यसमा तातो भने चाहिँ पार्न सकिन्न, चिसो चाहिँ पार्न सकिन्छ भेन्टिलेटेड भनेपछि। तर यो हुन त तातो त ठिकै छ, तातो त भएको राम्रो, तर चिसो चाहिँ धेरै नै राम्रो हो जस्तो लाग्छ। किनभने चिसो भयो भने चाहिँ जुन गर्मी महिनामा हामीले लुगा अब सर्टहरू लगाउँदा जुन सिटमा हामीले जब टाँसिन्छ ढाड र त्यसमा पसिना आएर पसिनाको डाम बस्छ, त्यसलाई चाहिँ धेरै नै हटाउनको लागि धेरै नै मद्दत गर्छ। र त्यस्तै यसमा चाहिँ 7वटा स्पिकर सहितको अडियो सिस्टम दिएको छ भनेदेखि 90 लिटरको अन्डर फ्लोर ट्रङ्क र अन्डर सिट कम्पार्टमेन्ट अटो पनि दिएको छ। र त्यस्तै यो 90 लिटरको अन्डर फ्लोर ट्रङ्कले गर्दाखेरि पनि हामीलाई धेरै कुराहरू राख्नको लागि चाहिँ, सामानहरू राख्नको लागि चाहिँ मद्दत गर्छ। र त्यस्तै अटोमेटिक पार्किङ सिस्टम, जसले गर्दाखेरि चाहिँ हामीले पार्क गर्नको लागि त्यति गाह्रो हुँदैन। काठमाडौँमा पार्किङ गर्न कति गाह्रो छ हामी सबैलाई थाहा छ। र पार्किङ असिस्ट पनि दिएको छ भनेदेखि ड्राइभर असिस्ट सिस्टम पनि दिएको छ, जसमा चाहिँ अलिकति एडास लेभल पनि आउँछ भन्ने आश गरेका छौँ। र त्यस्तै यो गाडीको डाइमेन्सनको कुरा गर्नुपर्दा यो गाडी कत्रो छ, यसको साइजको कुरा गर्नुपर्दाखेरि चाहिँ आइकार V23 electric एसयुभीको लम्बाइ भने चाहिँ 4220 mm रहेको छ। यो चाहिँ काठमाडौँको लागि एकदमै राम्रो हो जस्तो लाग्छ यसको लम्बाइ, किनभने धेरै लामो भयो भने कतिवटा गल्लीहरूमा काठमाडौँमा जाँदाखेरि होस् अथवा आफ्नै घरमा पार्क गर्नु पऱ्यो भने पनि मोड्न गाह्रो हुने पाएको छ। तर 4220 mm यो 4200 mm भनेको चाहिँ धेरै ठुलो पनि होइन र धेरै सानो पनि होइन, ठ्याक्क बिचको मिलेको जस्तो लाग्छ। र त्यस्तै यसको चौडाइ भने 1915 mm रहेको छ, जसको कारणले गर्दाखेरि हामीलाई भित्र बस्न पनि अठस मठस गर्नु पर्दैन, मजाले दुई तिनजना त बस्न सकिन्छ। तर यसको पछाडिको सिटमा भने दुईजनाको लागि मात्र हेडरेस्ट दिएको छ, तिनजना बस्न मिल्छ भनेर भनेको छ। तर काठमाडौँ आउँदाखेरि, नेपाल आउँदाखेरि अब यसमा के गर्न सकिन्छ त्यो भने चाहिँ कम्पनीले भन्छ होला अथवा केही न केही यसमा भविष्यमा सुधार हुने हामीले अपेक्षा गरेका छौँ।
र त्यसको यसको उचाइको कुरा गर्नुपर्दा यसको उचाइ भने 1845 mm रहेको छ। निकै नै अग्लो गाडी रहेको छ यो। र यो गाडी चाहिँ हामीले पनि मजाले देख्न सक्छौँ। हामीले आएपछि नै हामीले पनि देखिरहेका छौँ, हेडरेस्ट राम्रो छ, अलिकति माथि बसेर चलाएको जस्तो हामीलाई अनुभव हुन्छ। र अलिकति यो उचाइ पनि अलिकति अग्लो भएको कारण बक्सी डिजाइन पनि रहेको छ र प्रपर एसयुभी दिनको लागि चाहिँ यसको चौडाइ र उचाइले धेरै राम्रो काम गरेको छ। त्यस्तै यसको व्हिल बेसको कुरा गर्नुपर्दा यसको व्हिल बेस भने 2735 mm दिएको छ, जुन पनि एकदमै राम्रो रहेको छ। किनभने व्हिल बेस लामो भए भने चाहिँ भित्र बस्नको लागि चाहिँ चालकलाई र अथवा प्यासेन्जरहरूलाई चाहिँ एकदमै राम्रो पाइन्छ। जुन लेग रुम हुन्छ, जुन खुट्टा राख्ने, खुट्टाको लम्बाइ राख्ने, जो घुँडाहरू नठोकिने काम चाहिँ हुन्छ। त्यही कारणले गर्दा 2735 mm रहेको छ यसको व्हिल बेस। र त्यस्तै यसमा सबैभन्दा चासोको विषय भने चाहिँ यसको ग्राउन्ड क्लियरेन्स र यो अफरोडलाई पनि अलिकति अफरोडमा पनि लग्न सक्ने भएका कारणले गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स भने चाहिँ 205 mm दिएको छ। र 205 mm दिएको कारणले गर्दाखेरि अफरोडमा त अथवा भनौँ धेरै अफरोडमा त हामीले त्यस्तो एकदमै डेन्जर अफरोडमा त हामीले नभनौँ, तर नेपालमा प्रायः जसो जाने घुम्न जाने ठाउँहरू होस् अथवा धेरै जस्तो ठाउँहरूमा चाहिँ 205 mm ले मजाले काम गर्छ। र यसको सबैभन्दा राम्रो कुरा भनेको चाहिँ अफरोडिङ गर्दाखेरिको होस् अथवा कतै त्यस्तै बिग्रिएको बाटोमा जाँदाखेरिको हेर्ने हो भने चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको यसको अप्रोच एङ्गल र डिपार्चर एङ्गल हो। र अप्रोच एङ्गल भने यसको 43 डिग्री दिएको छ भने यसको डिपार्चर एङ्गल भने चाहिँ 41 डिग्री दिएको छ। अब यो अप्रोच एङ्गल र डिपार्चर एङ्गल भनेको चाहिँ के भने जुन हाम्रो गाडीको अगाडिको बम्पर अथवा पछाडिको बम्पर हुन्छ त्यहाँदेखि गाडीको चक्का, अगाडिको चक्का र पछाडिको चक्कासम्म कति एङ्गलसम्म हामीले लग्न सक्छौँ, कति हाइटसम्म लग्न सक्छौँ त्यो हो। र त्यही कारणले गर्दाखेरि यसको अप्रोच एङ्गल र डिपार्चर एङ्गल 43 डिग्री र 41 डिग्री भएका कारणले गर्दाखेरि निकै नै राम्रो गाडी रहेको छ। र यो गाडी नेपालमा आए नि सायद तहल्का त मचाउँछ नै, किनभने हामी जब यो गाडीको टेस्ट ड्राइभ गर्न गएका थियौँ त्यतिखेर पनि धेरै मान्छेहरूले चाहिँ यो गाडीमा मन पराएको र गाडी चढ्न आउनुभएको हामीले सुन्यौँ। नेपालीहरूले नै काठमाडौँमा र विभिन्न ठाउँमा पनि हामीले यो गाडी यस्तो देख्यौँ। र यो गाडी अफरोड गर्नको लागि पनि एकदमै राम्रो छ र हुँदाहुँदा लग्जरियस पनि छ र यसमा विभिन्न प्रकारका फिचर्सहरू पनि दिएको छ। र यो गाडीको अर्को राम्रो पक्ष के हो भनेदेखि यो गाडीमा हामीले अहिले आइरहेको धेरै जस्तो प्रायः जस्तो चाइनिज गाडीहरूमा हामीले बटनै पाउँदैनौँ, फिजिकल बटनै पाउँदैनौँ। जे कुरा गर्नुपर्छ हामीले टच स्क्रिनमा गएर गर्नुपर्छ। एसी घटाउनु होस्, भोल्युम घटाउनु होस् अथवा चाहिँ मोड चेन्ज गर्नु होस्, गाडीको हरेक कुरा गर्दाखेरि चाहिँ हामीले टच स्क्रिनमा जानुपर्छ र गाडी चलाउँदा चलाउँदै टच स्क्रिनमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि यो गाडीको अर्को राम्रो विशेषता भनेको यसमा चाहिँ फिजिकल बटन पनि दिएको छ, जसका कारणले गर्दाखेरि हामीले भोल्युम तलमाथि गर्नुहोस् अथवा मोड चेन्ज गर्नको लागि होस् अथवा एसी नै चलाउनको लागि होस्, यो गाडीमा चाहिँ त्यो एउटा फिजिकल बटन दिएको छ, जसका कारणले गर्दाखेरि चाहिँ हामीलाई गाडीमा गुडिरहेको बेलामा चलाइरहनु पर्नेको जुन चलाउने घटाउनु बढाउनु पर्ने कारणहरू जुन छ त्यसको लागि सजिलो पार्नको लागि चाहिँ फिजिकल बटन दिएको छ। त्यो चाहिँ एकदमै सराहनीय रहेको छ। अब भने यो गाडीको मूल्यको कुरा गरौँ। हामीले पहिला पनि यो गाडी लन्च हुँदाखेरि 47 लाखभन्दा कम मूल्यमा आउँछ भनेर सुनेका थियौँ, तर आधिकारिक रूपमा कुनै पनि कतैबाट पनि हामीले सुनेनौँ कि यसको मूल्य कति हो भनेर। तर यो गाडी नेपालमा आउने एउटै मात्र भेरिएन्टको आउनेछ र जसकोमा चाहिँ 60 किलोवाट आवरको ब्याट्री, 100 किलोवाटको मोटर र रेन्ज भने 400 को वरिपरि भनेर भनिएको छ। त्यो गाडीको मूल्य भने अब नेपालमा 47 लाखभन्दा 47 लाखमै लन्च गर्न गरिएको छ, तर त्यो पनि केवल पहिलो 100 जनाको लागि भनेर भनिएको हामीले चाहिँ यो आधिकारिक सूचना प्राप्त गरेका छौँ र कुनै निकट भविष्यमा पनि एक दुई हप्तामा तपाईँहरूले यो पनि पाउन सक्नुहुन्छ, यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र यो गाडी भने 2-3 हप्तामै काठमाडौँ आउनेछ, नेपाल आउनेछ र बिक्री वितरण थालिनेछ। र 47 लाखमा पनि हामीले हेर्ने हो भने चाहिँ यो गाडीको मूल्य ठिकै हो जस्तो लाग्यो र एकदमै राम्रो हो जस्तो लाग्यो, ठिकै भन्दा पनि अलिकति राम्रो हो जस्तो लाग्यो, किनभने यो गाडीहरूमा धेरै कुराहरू दिएको छ। 47 लाखमा हामीले 400 किलोमिटरसम्मको रेन्ज, अब भनौँ 350 भनौँ, त्यतिसम्मको रेन्ज र गाडीको लुक्सदेखि लिएर फिजिकल बटनदेखि लिएर अफरोड क्यापेबिलिटीदेखि लिएर ग्राउन्ड क्लियरेन्सदेखि लिएर सबै कुराहरू यो गाडीमा राम्रो दिएको छ। स्टोरेज पनि राम्रै छ भनौँ। अनि त्यही कारणले गर्दाखेरि 47 लाखमा यो गाडी चाहिँ एकदमै राम्रो हो जस्तो हामीलाई लागेको छ।
र त्यस्तै यो गाडीको अन्य गाडीहरूसँग पनि हामी तुलना र प्रतिस्पर्धा अथवा भनौँ त्यो भिडियो पनि ल्याउनेछौँ। यो गाडीसँगको यो गाडीको रेन्जको मूल्यको अनुसारको अर्को गाडीहरूमा अरू गाडीहरूमा के के पाउँछौँ यो गाडीकोमा पनि हामीले गर्छौँ। तपाईँहरूलाई कुनै पनि गाडीसँग यो गाडीको तुलना गरेको हेर्न चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।